सामुदायिक विद्यालयमा नतिजा सुधारको बहस चलिरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत एसईको आगामी नतिजामा उल्लेखनीय रूपमा वृद्धि गर्ने दावी गर्दै आउनुभएको छ। तर सामुदायिक विद्यालयमा जुन विषयमा विद्यार्थीलाई बढी कठिनाई छ, त्यही विषयको शिक्षक अभाव हुँदा पटक पटक शिक्षकको विज्ञापन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। राजधानी नजिकै रहेको रसुवाको नौकुण्डा गाउँपालिका 3 देखि बागलुङ, रोल्पा, डोटी, अछाम लगायतका जिल्लामा विज्ञान वा गणित शिक्षक अभाव हुँदा नतिजालाई उकास्ने प्रावधान के राख्ने भन्ने प्रश्न खडा भएको छ। यता विद्यालयले शिक्षक भर्तीका लागि सातौं वा आठौं पटकसम्म विज्ञापन गर्नु परेको छ। हाल मुलुकभर 1,10,000 दरबन्दी र राहत तथा अन्य गरेर 1,91,000 शिक्षकहरू सामुदायिक विद्यालयमा कार्यरत छन्। तर गणित, विज्ञान, अङ्ग्रेजी लगायतका विषयका शिक्षकको अभाव हुने गरेको छ। विगतमा कमजोर नतिजा प्राप्त गर्नेले शिक्षाशास्त्र संकाय रोज्दा अहिले जनशक्ति अभाव भएको र नीतिगत त्रुटि समेत प्रमुख कारण रहेको प्रधानाध्यापकको भनाइ छ।
यसमा हाम्रो नेपाल सरकारको भनौँ न राष्ट्रिय योजना आयोगले चाहिँ नि आवधिक योजनाहरू र दीर्घकालीन योजनाहरू तय गर्दा हामीलाई आवश्यक जनशक्ति, त्यसमध्ये पनि शिक्षा क्षेत्रको जनशक्ति यति आवश्यक छ भनेर नेपाल सरकारसँग होइन त्यो कुराहरू चाहिँ नि पेस गरेको छ कि छैन, योजनामा ती कुराहरू परेका छन् कि छैनन्, अनि तत्तत् चाहिँ नि योजना मुताबिक सम्बन्धित चाहिँ नि हाम्रा जुन विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयले त्यो जनशक्ति चाहिँ नि उत्पादन गर्न सकेको छ कि छैन भन्ने कुराहरू निर्भर हुन्छ। त्यसैले सरोकारित निकायहरू त सबै नै जिम्मेवार छन्।
विकट जिल्लामा शिक्षक जान नमान्ने परम्परा नै चलेको छ। शिक्षक माथिबाट पठाउने र पठाइएको ठाउँमा नजाने समस्या समेत उस्तै छ। सहरमा शिक्षकको सङ्ख्या धेरै हुने, कम पढाउँदा पनि हुने र अन्य अवसरको कारण आकर्षण छ भने विकट ठाउँमा असुविधा नै प्रमुख कारण बनेको छ। सरकारको तथ्याङ्क अनुसार मावि तहमा 24,500 शिक्षक कमी छन् भने आधारभूत तहमा 49,000 शिक्षक अभाव छन्। विषयगत शिक्षकका लागि विद्यालयले पटक पटक विज्ञापन गर्नु परेको छ। सरकारले लगानी बढाउनुको साथै विद्यालयमा भौतिक सम्पन्नता स्थापित गर्न सके शिक्षक परिपूर्तिसहित नतिजा सुधारमा नेपाल शिक्षक महासंघ लाग्ने दावी गरेको छ।
का सबै कुराको निरूपण गर्न के गर्नुपर्छ त भन्दा लगानी बढाउनुपर्छ। अब राज्यले अलिक उदार भएर लगानी बढाउनुको कुनै विकल्प छैन र हामी त के भन्छौँ भने नेपाल शिक्षक महासङ्घको तर्फबाट मैले बारम्बार हरेक फोरममा दोहोऱ्याएको छु, शिक्षक कर्मचारीलाई पर्याप्त सेवा सुविधा देऊ, स्कुलमा भौतिक सम्पन्नताको स्थिति र सबै आवश्यकीय वस्तुहरूको प्रबन्ध गर, शिक्षाको गुणस्तरको जिम्मा हामी शिक्षकले लिन्छौँ, हामी शिक्षकका संस्थाहरूले लिन्छौँ, नेपाल शिक्षक महासङ्घले लिन्छ।
एकातिर शिक्षाशास्त्र संकायमा विद्यार्थीको आकर्षण कम हुनु र विश्वविद्यालय तथा कलेजसहित योजना आयोगले समेत शिक्षाको जनशक्ति उत्पादनमा ध्यान दिन नसक्नुले विषयगत शिक्षक अभाव बढ्दो छ। साथै राजनीतिक नियुक्तिको कारण पनि शिक्षकहरूको निश्चित दायरा खडा भएको छ, जसका लागि अब विद्यालयले वैकल्पिक बाटो रोज्नुपर्ने शिक्षाविदको तर्क छ।
अरू कुनै अमुक व्यक्ति अथवा संस्था अथवा एसएमसी अथवा फलानु ढिस्कानु भन्न जरुरी नै छैन। एउटा ठुलो समस्या भनेकै अहिलेको राजनीतिकरण हो। त्यसलाई हटाउने बित्तिकै के हुन्थ्यो भने त्यो एउटा प्लेटफर्म बन्थ्यो, जो योग्य छन् तिनीहरू त्यहाँ गएर पढाउने, अध्यापन गर्ने। र के चिज अब विचार गर्नुपर्छ भने यो समस्या नेपालको मात्रै होइन, अमेरिका जस्तो मुलुकमा पनि सही शिक्षकहरू लामो समयको लागि शिक्षकहरू नपाउने समस्या त्यहाँ पनि हो। त्यसैले यी विषयहरू त हामीले कसरी हेर्नु पर्यो भने सधैँको लागि शिक्षक नियुक्ति गर्ने हो कि जहाँ जतिखेर पाइन्छ तिनीहरूको सपोर्ट पनि लिने हो। हामीले यस्ता विषयहरू त अब के गर्नुपर्छ भने पर्मानेन्ट शिक्षक होइन कि अब टेम्पोररी शिक्षक अथवा चाहिँ नि पढ्दै पढ्दै गरेका विद्यार्थीहरू जो योग्य होनहार छन् ल तिमीहरू आएर क्लास पनि लिँदै गर भनेर त्यसलाई म्यानेज गर्ने हो। मैले अघि म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कारण त्यही पनि हो।
विद्यालयमा विषयगत शिक्षक अभाव हुँदा यसको प्रत्यक्ष असर नतिजामा पर्ने गरेको छ, जसको कारण सामुदायिक विद्यालयमा सधैँ खस्कँदो नतिजा हुने गरेको छ। सम्बन्धित निकायले दक्ष जनशक्ति समायोजनसँगै दरबन्दी मिलान गर्न सके आगामी वर्षको नतिजा अपेक्षाकृत हुनेछ। क्यामेरामा प्रदीप केसीका साथ विमला रोका, काठमाडौँ।